नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, सबै एकदम आराम छ भनौँ।
ए, अनि आज चाहिँ हामीले कस्तो घटना लिएर आएको छौँ त हाम्रो दर्शकको लागि?
सो आज अब सधैँ चाहिँ अब दर्शकहरूको लागि यसपालि पनि एउटा रोचक घटना चाहिँ लिएर आएको छु। यो चाहिँ निकै अगाडिको घटना हो होइन, जुन चाहिँ अब हाम्रो के अरे राजाहरूको पालामा भनौँ न, उहाँहरूको पालामा भएको घटना भनौँ न, तर गाउँमा घटिएको घटना है।
ए हजुर। ए अँ अँ
राजाहरूको पालामा भन्ने बित्तिकै फेरि दरबारमै घटेको घटना भन्नु होला, तर दरबारमै घटेको घटना होइन कि यो मलाई चाहिँ एकजना दाइले चाहिँ मलाई पहिले नै सुनाउनु भएको थियो। सो यो घटनालाई नै किन पछि पारेर नि ल्याइदिउँ न त भनेर अनि आज मैले एकदम जमर्को कसेरै लिएर आएको छु भनौँ न
ए अँ ए, एकदमै एकदमै होइन। त्यसो भए लागौँ न त, एकदमै रोचक छ जस्तो यो घटना होइन, लागौँ घटनातर्फ।
कथा त है। हजुर हुन्छ। यो मैले आज अहिले भन्न गइरहेको घटना चाहिँ यो धादिङको झारलाङ भन्ने ठाउँमा घटिएको घटना हो होइन, निकै वर्ष पहिला। अनि त्यहाँनिर चाहिँ एउटा गाउँ रहेछ होइन, अनि त्यत्रो ठुलो बाक्लो गाउँ पनि होइन, जस एउटा ठिक्कको गाउँ। अनि त्यो गाउँमा चाहिँ जस सबै गाउँलेहरू एकदम मिलेर बस्ने, तर उहाँहरूमा चाहिँ एउटा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यही गाउँमा चाहिँ एकजना एकल महिला जो हुनुहुन्थ्यो, जो चाहिँ विभिन्न रिचुअल कामहरू चाहिँ गर्नुहुन्थ्यो क्या होइन।
ए
अनि त्यो कुराहरू गर्नुहुन्थ्यो। त्यो भएर चाहिँ गाउँको अधिकांश मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ त्यति राम्रो नजरले चाहिँ हेर्नु हुँदैन थियो क्या है।
उम्,
गाउँमा चाहिँ कोही बितिहाल्यो भने, कोही केही भइहाल्यो भने नै सबै आरोप जति चाहिँ उहाँलाई नै लाग्ने क्या,
ए
जे कुरामा पनि हरेक कुराहरूमा। अब त्यो समय नै त्यस्तै थियो नि त, त्यो बेलाको समय प्रायः जसो त्यस्तै होइन। हामीले हेर्ने नै हो भने त्यो समयको कथाहरूमा प्रायः त्यस्तो प्रत्येक गाउँहरूमै थियो होला त्यस्तो खालको घटनाहरू के होइन।
उम्,
अब छोइ नछोइ भन्ने कुराहरू भने त त्यो अर्कै कुरा हो, त्यो अर्कै पाटो हो होइन। अब त्यस्तै नै त्योभन्दा नै अझ दुर्व्यवहार गर्ने क्या उहाँलाई चाहिँ।
ए
अब एक त उहाँ एकल महिला भएर पनि हुनसक्छ है, उहाँलाई चाहिँ अलिकति सबै गाउँलेहरूले चाहिँ अलिकति राम्रो नजरले नहेर्ने भनौँ न, त्यस्तो थियो।
उम्, ए
अनि एक दिन त्यही गाउँको हर्कमानजी होइन, त्यो हर्कमानजीको चाहिँ छोरा लास्टै बिरामी हुनुभयो क्या।
ए हजुर।
अनि लास्टै बिरामी हुनुभयो। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ त्यहाँकै धामीले चाहिँ फुकफाक गर्नु थाल्नुभयो। अनि निकै अब फुकफाक पनि तपाईँको कस्तो भन्दाखेरि आज फुकफाक गऱ्यो, आजलाई आराम भयो क्या, फेरि भोलिदेखि त्यस्तै है।
उम्, ए
अनि फेरि पर्सि फुकफाक गऱ्यो, पर्सि पनि त्यस्तै क्या, त्यस्तै त्यस्तै भएर उहाँको चाहिँ अब मृत्यु भयो भनौँ न है।
उम्, अँ
अनि हर्कमानजीलाई चाहिँ आफ्नो छोरा आफ्नै आँखा अगाडि मृत्यु भएको देखेपछि चाहिँ उहाँले चाहिँ सबै यो भएको आरोप जति चाहिँ त्यही महिलालाई लगाइदिनु भयो क्या
ए
गाउँलेहरू बिचमै। अब त्यहाँ त त्यतिखेर त पञ्चायत बस्ने भन्ने हुन्थ्यो नि त। अब पञ्चायतले नै के कुरा गर्यो भन्दाखेरि चाहिँ पञ्चायतले नै के भन्थ्यो भन्दाखेरि चाहिँ हो यसकै कारणले गर्दा चाहिँ यो भएको हो भन्ने कुराहरू पारित भयो क्या त्यहाँनिर।
अँ ए
उहाँ त अझ गिर्नु भयो क्या त्यो ऊहरूको अगाडि होइन।
उम्,
अनि त्यस्तै गरी गाउँमा एक दिन एउटा अर्कै मान्छेलाई होइन सुत्केरी हुनुहुँदो रहेछ उहाँ। अनि सुत्केरी हुँदाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ बच्चा चाहिँ जन्माउनु भयो होइन, बच्चा राम्रै केही छैन, ठिकै छ, तर तपाईँको आमाको चाहिँ मृत्यु भयो क्या।
ए अँ
अनि त्यो महिलाको बच्चा चाहिँ अब जिउँदै भयो, आमाको मृत्यु भइसकेपछि चाहिँ त्यही गाउँका चाहिँ तिन चारजना मिलेर चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एकचोटि त्यही महिलाकोमा चाहिँ गएर हेरौँ, यो चाहिँ सरासर त्यही महिलाकै हात हो भन्नुभयो क्या।
उम्,
रातिको समय थियो।
सबैजना त्यतिखेर अब राको बोकेर हिँड्ने होइन, उज्यालोको लागि, अब मोबाइल टर्चहरू नभएको समय होला सायद। सो उहाँहरूले चाहिँ राको बोकेर चाहिँ त्यो महिलाको घरमा जानुभयो है। अनि त्यो महिलाको घरमा राको बोकेर गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ त्यो महिला ढोका ड्याममा थुनेर भित्र टुकीको उज्यालो बलिरहेको छ होइन। अनि उहाँहरूले चाहिँ त्यो झ्यालको सानो एउटा प्वाल, पहिला पहिला त्यो झ्यालमा प्वाल हुने रहेछ है सानो सानो, हो त्यो प्वालबाट च्याउँदाखेरि त्यो महिला त्यहाँनिर केही चिज चाहिँ गरिरहेकै थिए क्या
ए।
है। साइडमा एउटा जनावर पनि राखिएको थियो जसको चाहिँ अब जसको चाहिँ मृत्यु भइसकेको भएको थियो क्या, त्यसलाई चाहिँ मारेर त्यसको चाहिँ रगतहरू छ्यालब्यालै थियो त्यहाँ। त्यो कुराहरू देख्नुभयो क्या उहाँहरूले। गाउँलेहरू सबैजना गइसकेको भएर चाहिँ होइन, उहाँहरूले जोर जोरले ढोकाहरू झ्यालहरू ढकढक गर्न थाल्नुभयो होइन, ढोका खोल होइन भने हामी तेरो ढोका भत्काइदिन्छ भन्ने उहाँलाई डर लाग्यो त्यो महिलालाई। उहाँ चाहिँ त्यसै त एक्लै हुनुहुन्थ्यो, उहाँको सपोर्टमा बोल्ने कोही पनि मान्छे पनि थिएन, त्यही भएर उहाँले त ढोका ड्यामडुम थुनेर बस्नु भएको। अब चाहिँ आज चाहिँ मलाई यिनीहरूले मार्ने नै भयो भन्ने उहाँलाई चाहिँ एकदम डर पनि भयो है। अनि उहाँले बडो आँट गरेर चक्कु चाहिँ पछाडि यसरी लुकाउनु भएको रहेछ क्या, आफ्नो बडी पछाडि। अनि गाउँलेहरूले त ढोका फोडिदिइहाले केही मिनटमै। ढोका फोडिदिइसकेपछि जुन अवस्था त्यहाँभित्र देखियो, त्यो महिलाले जे गरिरहेको चिज देख्नुभयो त्यहाँभित्र, त्यो हुने बित्तिकै गाउँलेहरूलाई त अब के चाहियो र, अब यसले नै गर्दा भन्ने भयो। सबै गाउँलेले रातारात पञ्चायत बोलाइयो होइन, गाउँभरिको मान्छेको अगाडि उभाइयो त्यो महिलालाई। अनि उहाँलाई चाहिँ के, उहाँले चाहिँ उहाँ नै हो भनेर चाहिँ गाउँभरिको मान्छेले आरोप पनि लगाए र पञ्चायतले उहाँलाई के पनि डिसाइड गरिदियो भन्दाखेरि अब चाहिँ उहाँलाई त्यो गाउँमा राखिने छैन,
ए।
उहाँलाई त्यो ठाउँदेखि केही पर होइन, केही किलोमिटर पर चाहिँ उहाँलाई चाहिँ होइन जङ्गलको नजिक उहाँलाई चाहिँ त्यहाँ बस्नलाई चाहिँ बरु त्यहाँनिर बस्दा ठिक हुन्छ, एक्लै यो गाउँमा चाहिँ अब राखिँदैन भन्ने कुराहरू डिसाइड भयो क्या।
ए।
रातारात गाउँलेहरूले उहाँलाई त्यहाँनिर लगेर पुऱ्याइदिए। उहाँ एक्लै अब त्यहाँ बस्न थाल्नुभयो। त्यो दिन उहाँ एकदम रुन थाल्नुभयो। उहाँ अब होइन धेरै उहाँले अब बिन्ती भावहरू पनि गर्नुभयो गाउँलेहरूलाई, मैले गर्दा होइन, म त अरू नै कुराहरू गरिरहेको छु होइन, मैले गरेको शक्तिहरूलाई तिमीहरूले बुझिरहेको छैनौ होइन भन्दा पनि अब त्यो गाउँका अब अलिक वरिष्ठ मान्छेहरू, अब धामीहरू पनि जो जो हुनुहुन्थ्यो उहाँहरूले पनि आरोप लगाएको भएर त उहाँलाई चाहिँ अब बसी खानु नदिएपछि उहाँ जो महिला हुनुहुन्थ्यो उहाँ चाहिँ अब त्यो बाध्यताले पनि उहाँ जङ्गलको नजिक एक्लै बस्नु थाल्नुभयो क्या होइन। समय बित्दै गयो। केही समयपछि उहाँले एउटा आफ्नो लागि भनेर चाहिँ एउटा ठिक्कको एउटा घर पनि बनाउनु भयो र अनि आफ्नो अब लाइफस्टाइल त्यता सुरु गर्न थाल्नुभयो। गाउँको मान्छेहरू आफ्नो ठाउँमा गाउँ बस्न थाले। तर गाउँलेहरूको मेन्टालिटी चाहिँ कस्तो थियो भन्दाखेरि गाउँमा केही हुनै नहुने क्या है, आरोप जति जहिले पनि उहाँलाई नै।
ए।
अब उहाँ त गाउँमा त हुनुहुन्न, गाउँभन्दा केही पर त हुनुहुन्छ, तर फेरि पनि अहिले पनि केही भइहाल्यो भने पनि उहाँले गाउँलेहरूले चाहिँ के भन्नुहुँदो रहेछ भन्दाखेरि त्यसले नै गर्दा हो, त्यसलाई त यो ठाउँबाट नै हटाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले चाहिँ विभिन्न आरोपहरू चाहिँ उहाँहरूलाई चाहिँ लगाइरहनु भएको थियो होइन। अनि अब त्यस्तै नै अब गाउँको समाज हो होइन, त्यसरी नै चलि नै रहेको थियो सधैँ चाहिँ अब त्यो भयो। अनि एक दिनको कुरा हो, त्यो गाउँमा चाहिँ एकजना मान्छे जो चाहिँ बाहिरबाट आउनु भएको रहेछ क्या होइन, कोही आफन्तको मान्छेकोमा आउनु भएको रहेछ। अनि आउनु भएको रहेछ। अनि त्यो आइसकेपछि चाहिँ उहाँ चाहिँ अब त्यही अब गाउँले मान्छेहरू खेतीपातीहरू गर्ने, अनि खेतीपाती गर्ने बेलामा अब खेतमा काम गर्दा गर्दै उहाँको मृत्यु भयो क्या।
ए।
सायद अब हार्ट एट्याक हुनसक्छ नि त होइन, अरू कुनै रोग पनि लागेको हुनसक्छ नि त। अब त्यो बेला त न डक्टरको एक्सेस न केही त्यस्तो त केही पनि छैन। अनि मान्छेहरूले के भने भन्दाखेरि यो त त्यही बुढीको काम हो होइन, त्यसले नै यस्तो गरे हो, त्यसलाई त आज त त्यसको त घर जलाइदिनुपर्छ भन्ने कुराहरू गर्नुभयो क्या गाउँलेहरूले नि क्या। त्यसले नै गरे हो यो। अब सबैजना गाउँलेहरूको एकमत भयो है। अनि उहाँहरू के डिसाइडमा पुग्नुभयो भन्दाखेरि चाहिँ त्यो उसको चाहिँ त्यो महिलाको चाहिँ घर चाहिँ आज चाहिँ हामी जलाइदिन्छौँ भन्ने कुराहरू गर्नुभयो। र अनि राति गाउँका केही युवाहरू मिलेर उहाँहरू चाहिँ त्यो ठाउँमा जानुभयो क्या, जहाँ चाहिँ त्यो जङ्गल नजिक जुन महिला बसिरहनुहुन्थ्यो त्यो महिलाको घरमा चाहिँ एकाएक मान्छेहरू राको बोकेर आएको देखेर उहाँले चाहिँ मैले चाहिँ पहिल्यै अब उहाँ त डराउनु भयो नि त, त्यत्रो गाउँलेहरू फेरि ओर्लिएर केही न केही चाहिँ गर्ने भयो मलाई भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ नहर म चाहिँ मैले केही पनि गरेको छैन भन्ने बिन्ती भाउ गर्दा गर्दै पनि गाउँलेहरूले चाहिँ के गरिदिनु भयो भन्दाखेरि चाहिँ उहाँको घरै जलाइदिनु भयो
ए
होइन। एक त उहाँलाई गाउँमा बस्नु दिएन, गाउँदेखि बाहिर ल्याइसकेपछि फेरि एकाएक एकजनाको मृत्यु भएपछि उहाँ गाउँलेहरूले फेरि घरै जलाइदिएर उहाँ एकदम दुःखी हुनुभयो क्या होइन। अनि दुःखी हुनुभयो। अब त्यो त्यत्तिकै भयो। तपाईँको त्यो महिलालाई चाहिँ उहाँहरूले के पनि वार्निङ दिनुभयो भन्दाखेरि चाहिँ आइन्दादेखि त्यो महिलालाई त्यहाँ पनि देख्नु भएन होइन। मान्छेहरू फर्के, उहाँ बिन्ती भाउ गर्दा केही पनि भएन। उहाँले रातभरि आफ्नै घर जलेको हेर्दा हेर्दै राति त्यत्तिकै बिताइदिनु भयो क्या। समय बिस्तारै अब चल्दै नै थियो। समय बित्दै जाँदाखेरि एकाएक एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ बडा जोडले पानी पऱ्यो क्या एकदम होइन। जोडले पानी पऱ्यो र एकाएक जहाँ गाउँ छ त्यो गाउँमा चाहिँ एकदम ठुलो तपाईँको पहिरो आयो क्या। त्यो गाउँको पहाड नै झर्ने गरी पहिरो आयो र एकैचोटि त्यो गाउँ नै सखाप हुने गरी पहिरो आयो।
ए
गाउँ नै सखाप के, केही पनि छैन। गाउँका मान्छे अब अरूहरू त के कुरा गर्नु, अब गाउँ नै छैन भनेपछि त अब पुरै सोत्तरै भयो त्यो गाउँ है। अनि त्यो गाउँ त्यस्तै भयो। त्यसपछि त्यहाँनिर अब बस्ती सस्ती पनि भएन होइन। अनि अब त्यत्तिकै अब जङ्गल जस्तो हुन थाल्यो त्यो गाउँहरू भनौँ न। अनि अब जुन महिला हुनुहुन्थ्यो उहाँ पनि अब के कसो भयो त्यो पनि थाहा भएन क्या होइन, त्यत्तिकै भयो। अनि निकै वर्षपछि अब त्यही ठाउँको होइन अरू नै गाउँको मान्छे चाहिँ एक दिन चाहिँ त्यस गाउँतिर चाहिँ आउँदै हुनुहुन्थ्यो क्या, घुम्दै। अनि आउँदै हुनुहुन्थ्यो। अनि बाटोमा आउँदा आउँदै अलिकति अब समय धेरै नै बितेको भएर साँझ साँझ पर्न लागेको भएर चाहिँ उहाँ आउँदा आउँदै बाटोमा एउटा घरमा चाहिँ बास लिन पुग्नुभयो क्या है। अनि उहाँ एउटा घरमा चाहिँ बास लिन पुग्नुभयो। अनि उहाँ त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ को हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ बोलाउनु भयो क्या। त्यो घरमा पुग्ने, घरमा को हुनुहुन्छ भनेर बोलाउनु भयो। अनि त्यो बोलाइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ केही पनि आवाज आएन त्यो घरबाट, कतै कोही पनि देखेन क्या। त्यो घर छ एकदम सुन्दर राम्रो घर है। अनि एकदम अब आँगन पनि मजाले अब रातो माटोले लिपिएको आँगन होइन, एकदम चिटिचट्ट यसो हेर्दाखेरि नै पाहुना नै आउँछ भन्ने खालको जस्तो बनाएर त्यस्तो चिटिचट्ट बनाइएको आँगन क्या होइन।
उम्,
त्यो एकदम राम्रो घर पनि है। अरूहरू त्यो उहाँकै गाउँतिरको घरहरू भन्दा नि अझ राम्रो खालको घरहरू होइन, त्यस्तो खालको घरमा उहाँ पुग्नुभयो। तर उहाँले त्यहाँनिर त्यो गाउँमा चाहिँ त्यही एउटा मात्र घर देख्नुभयो क्या, वरिपरि अरू कुनै पनि घर देख्नु भएन है।
उम्,
अनि उहाँ चाहिँ त्यस दिन चाहिँ त्यही घरमा बास बस्नु पऱ्यो भनेर चाहिँ निकै बेर बोलाएपछि कोही नआइसकेपछि चाहिँ उहाँ चाहिँ बरु भित्रै सुतिरहेछन् अथवा बसिरहेछन् कि कोही कोही नै बस्दैनन् कि भनेर यसरी च्याउन मात्र के आँट्नु भएको थियो। पछाडिबाट एकजना केटीले चाहिँ कसलाई खोज्नु भयो होला भनेर भन्नुभयो क्या। अनि त्यो आवाज सुन्ने बित्तिकै उहाँ फर्लक्क फर्किनु भयो। उहाँले अगाडि त एकजना केटी मान्छेलाई देख्नुभयो। केटी मान्छेलाई देख्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो भने म चाहिँ पल्लो गाउँदेखि आएको होइन, अनि यहाँनिर एउटा फलानु गाउँ छ अरे, अनि त्यो गाउँमा चाहिँ अब के के कसो छ होइन अहिलेको स्थिति त्यो हेर्न आएको हो म भनेर अब एउटै इन्भेन्ट्री गर्न आए जस्तो भनौँ, अब रिसर्च होइन त्यस्तो गर्न आएको एकजना मान्छे हुनुहुँदो रहेछ खास चाहिँ उहाँ चाहिँ। अनि अब साँझै भएको भएर चाहिँ उहाँ चाहिँ त्यसो घरमा बास बस्नको लागि अब म यहाँ बास बस्न मिल्छ कि भन्ने हिसाबले चाहिँ आएको हो म, अनि को हुनुहुन्छ भनेर मैले चाहिँ खास त्यसरी खोजेको, च्याउनु खोजेको, खास अरू चाहिँ केही पनि होइन भन्ने कुराहरू गर्नु। त्यसपछि जुन महिलाले उहाँलाई बोलाउनु भएको थियो त्यो महिलाले चाहिँ के भन्नु भने यो घरमा त मै बस्छु, म बाहेक कोही पनि छैन होइन, तपाईँ बास बस्नुहुन्छ भने हुन्छ, म आउने पाहुना हो तपाईँ त मेरो होइन, पाहुनालाई त म बास दिइहाल्छु नि भनेर भन्नुभयो क्या। अनि भनिसकेपछि चाहिँ उहाँहरूलाई पनि अब राम्रै भयो होइन। अनि त्यसै एक्लै बस्नु हुँदो रहेछ यो गाउँमा होइन, अब गाउँ पनि के भन्नु, अब उहाँले त्यही एउटा मात्र घर देख्नु भएको छ, अरू त ठाउँ नै देख्नु भएको छैन। अनि त्यसपछि तपाईँ त यहाँ एक्लै बस्नु हुँदो रहेछ, अनि यहाँ त के गाउँसाउँ त छैन त के हो भने। अनि उहाँले चाहिँ त्यो झालिङ भन्ने गाउँतिर चाहिँ को अवस्था चाहिँ खास बुझ्न आएको हो, कति टाढा पर्छ यहाँबाट भन्ने कुराहरू गर्नुभयो। अनि उहाँले चाहिँ त्यो महिलाले के भन्नुभयो भने यहाँबाट चाहिँ केही मिटर अलिक तल गएपछि चाहिँ तपाईँले त्यो गाउँ चाहिँ बस्ती चाहिँ देख्नुहुन्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो क्या। अनि त्यस दिन त्यहीँ बस्नुभयो। अनि त्यसपछि जुन महिला हुन्थ्यो त्यो महिलाले चाहिँ उहाँलाई चाहिँ अब रातिको पाहुना होइन, साह्रै भोकाउनु पनि भयो होला सायद होइन, म केही बनाइदिन्छु तपाईँको लागि होइन, केही खानुहोस्, मैले त खाना खाइसकेँ होइन, अब तपाईँको लागि चाहिँ म केही बनाइदिन्छु, अब त्यही खाएर चाहिँ तपाईँ बस्नु होला यहीँनिर। अब त्यो पहिला पहिला घरमा त बाहिरपट्टि पनि अब त्यो के भन्छ त्यो उसलाई चाहिँ बाहिरपट्टि नि एउटा सुत्ने ठाउँ जस्तो पिँढी नै भन्छ, त्यो त डाइरेक्ट भुइँलाई पिँढी भन्ने भयो होइन, त्यो हो त्यो पिँढीमा चाहिँ बरु बस्नु दिने हुनुभएछ क्या उहाँले।
पिँढी। अँ, मैले पनि।
अनि उहाँ त्यहाँ बस्दा बस्दै उहाँ जुन महिला हुनुहुन्थ्यो उहाँले चाहिँ भित्र गएर चाहिँ अब यस्तै होइन आधी घन्टा जस्तोमा खै के बनाएर ल्याउनु भयो, उहाँले ल्याएर चाहिँ अब उहाँले चाहिँ चिउरा तरकारी अलिअलि होइन बजी उब्रिएको खानेकुराहरू ल्याएर चाहिँ उहाँलाई खाना दिनुभयो। अनि उहाँले खाना खानुभयो। त्यो खाना उहाँले कहिले पनि जिन्दगीमा त्यस्तो मिठो खाना कहिले पनि खानुभएको थिएन क्या, त्यस्तो टेस्टी लागेछ क्या।
ए। अँ।
अनि उहाँले चाहिँ ओहो साह्रै नै मिठो बनाउनु भयो, मैले अहिलेसम्म लाइफमा यस्तो खानै खाएको थिइनँ, एकदम आज चाहिँ मलाई चाहिँ आजमा चाहिँ मैले खाना खाएकोमा चाहिँ आजको बेस्ट खाना चाहिँ मैले यहाँनिर खाना पाएँ भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ जुन महिला हुन्थ्यो उहाँबाट चाहिँ त्यो गाउँको बारेमा बुझ्न कोसिस गर्नुभयो क्या, मलाई गाउँको बारेमा बताइदिनुहोस् न त के कसो हो यो गाउँको बारेमा।
अँ।
अनि उहाँ महिलाले चाहिँ अनि त्यो गाउँको डिस्क्राइब गर्न थाल्नुभयो क्या उहाँलाई। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा गाउँ छ होइन, गाउँका धेरै मान्छेहरू छन्, अनि त्यो गाउँमा चाहिँ एकजना बुढी आमाको एउटा चाहिँ घर पनि छ, एउटा महिलाको घर छ भनौँ न, त्यो पनि छ। तर त्यो महिलाले चाहिँ हरेक गाउँलेहरूलाई चाहिँ दुःख दिएको छ होइन, हरेक गाउँलेहरूलाई दुःख दिएको छ, किनकि हरेक गाउँलेहरूको चाहिँ मान्छेहरूमा चाहिँ केही न केही चाहिँ नराम्रो काम गरिदिरहेको छ त्यो महिलाले होइन।
अँ।
होइन त्यो अब त्यो महिलासँग चाहिँ एउटा यस्तो शक्ति छ कि त्यसको त्यो शक्तिको माध्यमले चाहिँ त्यो गाउँलेहरूलाई चाहिँ उसले चाहिँ पटक पटक चाहिँ हानि गरिदिरहेको छ भन्ने कुराहरू गर्नुभयो क्या। त्यो गर्ने बित्तिकै उहाँलाई चाहिँ अचम्म लागेको छ क्या, के चाहिँ गर्दो रहेछ त त्यो महिलाले त्यस्तो भन्ने चाहिँ भयो क्या। अनि फेरि उहाँले चाहिँ फेरि भन्न थाल्नुभयो, के भन्न थाल्नु भने अब कसैको चाहिँ गाई मर्ने होइन, त्यो गाईलाई मारिदिने, कसैको छोरै मारिदिने होइन, अनि अब कसैको अब के अरे सुत्केरी महिलाको महिला मृत्यु हुने, बच्चा बाँच्ने, हो यस्तो यस्तो कुराहरू गरिदिरहेछ त्यो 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 उसले भन्ने कुराहरू चाहिँ गर्नुभयो क्या। त्यो सुनेपछि त एकचोटि त उहाँलाई एकदम अलिकति सफ्ट पनि लागेको छ क्या अब होइन, यस्तो त नहुनुपर्ने जस्तो चाहिँ उहाँलाई फिल भएछ क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ सायद त्यो कुरा त नहुन पनि सक्छ नि त, त्यही महिलाले नै मारेको भन्ने चाहिँ के चाहिँ अब ग्यारेन्टी छ भन्ने खालको क्वेसन गर्नुभएछ क्या उहाँले। अनि उहाँले के भन्नु भन्दाखेरि चाहिँ यो त पञ्चायतले डिसाइड गर्ने हो बाबु, पञ्चायतले नै भनेको त के झुटो होला त होइन, पञ्चायतले नै भन्नुभएको छ, किनकि पञ्चायत बस्दाखेरि त त्यो महिलाले गर्दाखेरि नै यस्तो कुराहरू भइरहेको हो यहाँ होइन, अहिलेसम्म गाउँलाई हाबी गरिरहेकै त्यसले नै गर्दा हो, यति सुख भएको ठाउँमा यस्तो चाहिँ हुँदै हुँदैन भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ होइन। अनि त्यो जो मान्छे हुनुहुन्थ्यो उहाँलाई चाहिँ के लागेको छ भन्दाखेरि यो त एकदम गलत भइरहेछ। भोलि चाहिँ उहाँ चाहिँ गाउँमा गएर चाहिँ त्यहाँको पञ्चायतको मुखियालाई चाहिँ अगाडि राखेर उहाँले चाहिँ यसको बारेमा पनि छिनोफानो गर्छु होइन, यो कुरा त म उहाँ हाम्रो राज्यसम्म पुर्याएर आउँछु होइन। त्यतिखेर त एकदम ठुलै काण्ड भयो भने कसैले हेरेन भने त एउटा दरबार मात्रै थियो जहाँ चाहिँ दुधको दुध पानीको पानी हुन्थ्यो होइन। उहाँले यो चाहिँ हुँदैन, चाहे एकल महिलालाई चाहिँ त्यसरी चाहिँ हेपिएको भयो त्यो होइन। यो त समाज भाँडिने कुराहरू हो नि त, त्यत्तिकै अरूको कुराहरूलाई चाहिँ बताएर महिलामा आरोप लाउनु त गलत पनि। अनि त्यो महिला अहिले पनि त्यही हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने एक दिन चाहिँ जुन चाहिँ महिलाको चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ आमाको मृत्यु भयो हो, उहाँको परिवार अनि पञ्चायतहरू मिलेर चाहिँ उहाँलाई चाहिँ गाउँबाट चाहिँ हटाइयो। उहाँलाई चाहिँ गाउँदेखि केही पर, केही किलोमिटर पर चाहिँ एउटा ठाउँमा होइन जङ्गलको नजिकै चाहिँ उहाँलाई राखियो। सो उहाँ चाहिँ त्यहीँ बस्दै हुन्थ्यो। त्यति हुँदा पनि त्यसले चाहिँ अझ पनि हाबी नै गरिरहेको थियो गाउँको लागि होइन। गाउँको लागि चाहिँ अझ पनि अरूहरूको मृत्यु हुने, कसैको काम नबन्ने होइन, अब जे कुराहरू पनि फलहरू पनि राम्रो नलाग्ने, हरेक कुरामा चाहिँ त्यस्तो नराम्रो हुन थाल्यो भन्ने कुराहरू गर्नुभयो। अनि त्यो भएको भएर चाहिँ त्यसलाई चाहिँ बाहिर राखिएको छ, त्यो महिला चाहिँ त्यो गाउँमा चाहिँ छैन भन्ने कुरा गर्नुभयो। अनि कतिको टाढा पर्छ कि उहाँले हरेक कुरा त्यो जुन चाहिँ महिला हुन्थ्यो जसले चाहिँ उहाँलाई सुनाइरहनु भएको थियो यो कुराहरू, त्यो कुराहरू उहाँले गर्दै गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ उहाँले नोट गर्दै हुनुहुन्थ्यो क्या त्यतिखेर है। त्यो गाउँमा चाहिँ अब उहाँलाई चाहिँ के लाग्यो भन्दा यो त एकदम अत्याचार हो, एकल महिलालाई चाहिँ गाउँलेहरूले चाहिँ यसरी हेपे, सहयोग साथ दिनुको सट्टामा यस्तो यस्तो कुराहरू चाहिँ गरिँदो रहेछ यो गाउँमा भन्ने चाहिँ उहाँलाई भयो। अब अहिलेको जस्तो मोबाइलको समय भएको भए चाहिँ सायद त्यो कुराहरू भाइरल हुन्थ्यो होला अहिले समाजभरि, तर त्यहाँ त अब यस्तो अत्याचार जस्तो लाग्यो नि त उहाँलाई चाहिँ, यो त हुँदैन, किनकि उहाँको गाउँमा त त्यस्तो हुँदै हुँदैन होइन त्यसरी त। अनि उहाँलाई चाहिँ के लागेको छ भन्दा अनि त्यसपछि अरू के के भयो त त्यो गाउँमा के भइरहेछ आजभोलिको अवस्था के छ कसो छ भनेर पनि सोध्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अहिले त बाबु त्यो गाउँ नै छैन भन्नुभयो क्या।
ए।
गाउँ नै छैन भन्दाखेरि त उहाँलाई त अचम्म लाग्यो क्या, उहाँहरूलाई त थाहा थियो त्यहाँ त गाउँ नै थियो। अनि उहाँले के भन्यो भने अब पोहोर सालको पानी होइन निकै जोरले परेको भएर अब पहिरो गएर चाहिँ त्यो गाउँ नै सोत्तर छ, अहिले त त्यो गाउँमा त तपाईँले केही पनि भेट्नुहुन्न होइन। अब कतिवटा घरहरू होला त्यो पनि जीर्ण अवस्थाका घरहरू होला, अहिले त जङ्गल जस्तो भएको छ त्यो ठाउँ त बाबु भनेर भन्नुभयो क्या। अनि त्यो हुने बित्तिकै उहाँलाई चाहिँ अब अचम्म लागेको छ क्या होइन। यसरी उहाँलाई चाहिँ सबसे माया चाहिँ त्यही एकजना महिलाको लागेको छ कि उहाँको कुरा सुने अनुसार चाहिँ होइन। अनि त्यस रात अब कुराकानी गर्नुभयो दुईजना, एकजना अब बटुवा हुनुभयो, एकजना जुन घर मान्छे हो, उहाँहरूको बिचमा त्यो कुरा भइसकेपछि चाहिँ उहाँ महिला चाहिँ अब बाबु मेरो सुत्ने टाइममा भयो होइन, अब म चाहिँ सुत्नुतिर लाग्छु, तपाईँ पनि सुत्नु होला भनेर चाहिँ उहाँ महिलाले चाहिँ केही ओढ्ने केही ओछ्याउने कुराहरू ल्याएर चाहिँ त्यो बटुवालाई दिनुभयो र उहाँ चाहिँ त्यहाँनिर सुत्नुभयो। तर जो बटुवा हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यस दिन चाहिँ पल्टिने बेलामा चाहिँ उहाँलाई चाहिँ निन्द्रै लागेन छ क्या राम्ररी है, निन्द्रा लागेन छ उहाँलाई चाहिँ। अब त्यही कुराहरू जुन महिलाले भन्नुभयो त्यो महिलाले त्यही कुराहरू नै उहाँको दिमागमा चाहिँ खेलेको खेले रहेछ क्या, किन एकजनालाई चाहिँ यस्तो गर्दो रहेछ होइन भन्ने कुराहरू चाहिँ उहाँलाई लागिरहेको थियो कि यस्तो त हुनै नसक्ने। उहाँ भोलि चाहिँ अब अहिले त फेरि त्यो गाउँ नै छैन भन्नुभयो, तर भोलि एकचोटि चाहिँ म त्यो ठाउँसम्म भए पनि पुगेर चाहिँ म यो कुरा चाहिँ उहाँ सहरसम्म चाहिँ म पुऱ्याउँछु भन्ने चाहिँ उहाँलाई थियो। अनि राति अब त्यस्तै त्यस्तै कसो कसो अब होइन अब कुरा मनमा खेलाउँदा खेलाउँदै उहाँ चाहिँ सुत्नु भएछ। राति अब निदाउनु भयो। अनि बिहानको समयमा अब हुन्छ नि, बिहानको समयमा अब चाहिँ उहाँले चाहिँ कता कता अब चराचुरुङ्गीहरू कराएको आवाज सुन्नुभएछ क्या, जो बटुवा हुनुहुन्थ्यो उहाँले। अब अनि चराचुरुङ्गीको आवाज अब बिहानको अब हुन्छ नि कति मजा हुन्छ नि त बिहान चराचुरुङ्गी। अनि उहाँले आँखा उहाँ बिउजिनु भयो भनौँ न, पहिला चाहिँ बिउजिनु भएको थियो, आँखा साँखा खोल्नु भएको थिएन, त्यही पनि जबरजस्ती सुत्ने कोसिस चाहिँ गरिरहनु भएको थियो। तर निकै बेर अब त्यो माहौलै अर्को भइसकेपछि चाहिँ उहाँ बिहान उठ्नुभयो है। अनि जब उठ्नुभयो उहाँ उठ्ने बित्तिकै उहाँलाई त उहाँ जहाँ उठ्नुभयो वरिपरि हेर्नुहुन्छ त उहाँ त एकदम अचम्मित पर्नुभयो क्या,
ए
तीन छकै पर्नुभयो ल। किन भन्दाखेरि चाहिँ उहाँ त एउटा खण्डरमा सुतिरहनु भएको थियो क्या, एउटा यस्तो घर जुन चाहिँ खण्डर छ क्या,
ए उम्,
जहाँ झारसार पलाइएका, हिजो त्यो चिटिचट्ट देखिएको ठाउँ त आज त खण्डर मात्रै छ।
अँ, अँ, ए
अनि उहाँ एकचोटि फेरि सोच्नुभयो उहाँले होइन, हिजो म साँच्चीकै यहीँ आएर सुत्या हो कि न म यहाँ आइपुगेँ, म आएँ भने म कसरी आइपुगेँ यहाँ भन्ने कुराले चाहिँ उहाँलाई एकदम ऊ भयो क्या।
उम्,
अनि उहाँ उठ्नुभयो, वरिपरि हेर्नुभयो, घर त त्यही हो, हिजोकै घर हो, तर घर त आज हेर्दा त खण्डर छ, यो एकै रातारात के भयो यस्तो भन्ने भयो क्या उहाँलाई चाहिँ।
उम्, उम्,
अनि उहाँले जो बुढी आमा हुनुहुन्थ्यो त्यहाँ, जुन एकजना महिला हुनुहुन्थ्यो, त्यो महिलालाई त्यहाँनिर खोज्नु पनि भयो, वरिपरि खोज्नुभयो, भित्रतिर जानुभयो,
उम्, उम्,
कोही पनि देख्नु भएन। अनि हिजो राति उहाँले खाना खानुभएको प्लेट साइडमा थियो, राख्नु भएको थियो, उहाँलाई त्यो थाहा थियो।
उम्,
आज बिहान त्यो प्लेट पनि छैन।
ए
उहाँलाई त के लाग्यो भन्दाखेरि एकाएक उहाँ त कहाँ जङ्गलको बिचमा अब हुन्छ नि, जङ्गलको बिचमा प्रायः जसो ठाउँ ठाउँमा चाहिँ गोठ बनाएको हुन्छ क्या।
अँ,
उहाँलाई त यो म चाहिँ एउटा गोठमा छु जस्तो फिल भएछ क्या, यो त कसैको गोठ पो हो कि क्या हो भन्ने भयो क्या।
ए अँ,
उहाँ त अब चकितै पर्नुभयो क्या त्यो भएपछि।
अँ,
अनि त्यो भइसकेपछि अब त्यहाँ त अब बस्ने कुरै भएन।
भएन।
अनि उहाँलाई चाहिँ अब हिजोकै कुराहरू त उहाँको दिमागमा खेलिरहेको थियो। अनि त्यसो अलिक पर जानु पर्ला सायद, म के भयो न अलिक पर चाहिँ गाउँ होला नि त, त्यो खास त त्यो गाउँसम्म पुग्नुपर्ने हो म भनेर चाहिँ उहाँ चाहिँ त्यो गाउँतर्फ लाग्नुभयो। अनि निकै उकालो ओह्रालो गरेपछि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ यस्तो फाँट जस्तो ठाउँ देख्नुभयो क्या होइन।
अँ, हजुर।
अनि त्यो ठाउँमा पुग्नुभयो। अनि त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ केही अवशेषहरू भेटाउनु भयो कि कुनै भाँडाकुँडाहरू होइन, कसैका के केहरू, अब एउटा अब त्यहाँ घरै होइन तर अब चुलो सुलो भएको फुटेका चुलो।
अँ,
अब उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि हिजो त्यो जुन एउटा केटी मान्छेले उहाँलाई जे त्यो गाउँको बारेमा डिस्क्राइब गर्नुभएको थियो न यो ठाउँ त्यही पो हो कि जस्तो पनि लाग्यो क्या उहाँलाई
उम्, उम्,
होइन। त्यो महिलाले भनेको कुराहरूमा त्यो ठाउँ चाहिँ कता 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 उहाँलाई मिले जस्तो पनि लाग्यो क्या
ए
है। किनकि माथिल्ला घर तल्लो घर यस्तो यस्तो कति कुराहरू गर्नुभएको थियो होला नि त सायद उहाँलाई।
उम्,
त्यो भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यो एउटा हुन्छ नि, त्यो अब बस्ती नै नभए पनि त्यहाँ चाहिँ त्यस्तो थियो है भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो चाहिँ एउटा भान भइरहेको रहेछ क्या।
ए हजुर।
अनि उहाँले चाहिँ त्यो अब सबै ठाउँलाई चाहिँ अवलोकन गर्नुभयो, हेर्नुभयो, त्यो त गाउँ नै छैन त्यहाँ त, यसो लाग्थ्यो कि भर्खर पहिरो गए जस्तो ठाउँ क्या होइन, पुरै पहिरो गए।
अँ, अँ,
अनि उहाँले एकदम आफूले चाहिँ आफूलाई सोच्नुभयो, हिजो देखेको त्यो महिला चाहिँ को हो भन्दाखेरि उहाँलाई चाहिँ त्यही नै कुराले चाहिँ एकदम दिमागमा हानिरहेको थियो क्या,
ए
के हो। अनि नभन्दै अब उहाँ अब त्यो गाउँको बारेमा अरू उहाँले चाहिँ एक त त्यो गाउँ नै भेट्नु भएन। अनि उहाँले रिपोर्टमा के बनाउनु भयो भन्दाखेरि चाहिँ त्यो गाउँ चाहिँ अहिले छैन होइन। त्यो समयको चाहिँ अब त्यो के अरे पानी पर्ने सिजनमा चाहिँ त्यहाँको पहिरोले गर्दाखेरि चाहिँ त्यो चाहिँ गाउँ नै बस्ती नै सोत्तर भएर रहेछ भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ थाहा भयो क्या त्यो। अनि त्यसपछि उहाँ चाहिँ अनि आफ्नो गाउँतर्फ लाग्नुभयो।
ए अँ,
अनि आफ्नो गाउँमा गइसकेपछि चाहिँ आफ्नो गाउँको मान्छेहरूलाई पनि भन्नुभयो क्या त्यो कुरा।
अँ,
अनि उहाँलाई चाहिँ अब कति कुराहरू अब अचम्मको कुराहरू पनि लाग्यो नि त। त्यही भएको भएर चाहिँ उहाँले चाहिँ आफ्नो गाउँकै एउटा जान्ने मान्छेलाई चाहिँ यो कुराहरू चाहिँ सेयर गर्नुभयो क्या।
ए
अनि सेयर गर्दाखेरि चाहिँ त्यो जो जान्ने मान्छे हुनुहुन्थ्यो त्यो जान्ने मान्छेले चाहिँ एकचोटि चाहिँ उहाँलाई चाहिँ हेरेर अनि आँखा चिम्लिएर चाहिँ तपस्या गरेर जस्तो भएर चाहिँ केही चाहिँ अब त्यस्तो गर्न थाल्नुभयो। अनि त्यो गरिसकेपछि चाहिँ एकछिनपछि चाहिँ उहाँले चाहिँ जुन चाहिँ मान्छे हुनुहुन्थ्यो, जो चाहिँ त्यो जुन गाउँको चाहिँ सर्वे गर्न जानुभएको थियो, उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हिजो राति उहाँ जसको घरमा बस्नुभयो त्यो घर त अरू कसैको नभएर त्यही विभिन्न कार्य गर्ने, रिचुअल गर्ने त्यो महिलाको घर थियो अरे क्या।
ए
अहिले त त्यो महिलाको पनि महिला पनि त्यहाँ छैन होइन, तर त्यो महिलाकै घरमा चाहिँ बस्नु भएको रहेछ। उसकै अब आत्माले चाहिँ उहाँलाई चाहिँ त्यो गाउँको बारेमा चाहिँ भन्या रहेछ भन्ने कुराहरू चाहिँ पत्ता लाग्नमा पुग्यो क्या।
ए
अब मृत्यु चाहिँ के कारणले भयो त्यो चाहिँ थाहा भएन, तर जुन महिलाले चाहिँ उहाँहरूलाई चाहिँ त्यसबारे त्यो गाउँको बारेमा हरूमा भन्नुभयो, त्यो ऊ गर्दा चाहिँ जान्नेको कुरा सुनेपछि त उहाँ त झनै अचम्मित पर्नुभयो क्या।
उम्,
अनि उहाँलाई एक त लाग्यो पनि त्यो नै हो कि जस्तो पनि लाग्यो, तर चाहिँ उहाँलाई सबै चिज भनिसकेपछि चाहिँ तर त्यो महिलाको चाहिँ एकदम माया पनि लागेको छ क्या उहाँलाई होइन, यस्तो गर्नु नहुने होइन।
अँ, अँ, त्यही त। उम्,
सायद त्यही महिलालाई चाहिँ हरेक गाउँलेहरूले चाहिँ होइन अलिक छिछि दूर दूर गरेको भएकै कारणले गर्दा होला सायद त्यो गाउँलेलाई नै हानि भयो भनौँ न, प्रकृतिले नै अब हानि गरिदियो भनौँ न होइन।
उम्, ए अँ,
त्यो महिलाले अब त्यो गरे तापनि नगरे तापनि अब सायद गराए नै हुनसक्छ नगराए नै हुनसक्छ है।
अँ, अँ,
उहाँले अब रिचुअल कुराहरू गर्ने भनेपछि त विभिन्न कुराहरू गर्नुहुन्थ्यो होला नि त।
अँ,
रिचुअल कुराहरूमा पनि त्यो नेगेटिभ एनर्जीसँग खेल्ने कि पोजिटिभ एनर्जीसँग खेल्ने कुराहरू हुन्छ होला नि त होइन।
अँ,
अब सायद मान्छेहरूको सबैको गाउँलेको भनाइअनुसार चाहिँ अब त्यही नराम्रै गर्ने, यसले चाहिँ नेगेटिभ एनर्जी नै खेल्छ भन्ने भएको थियो। सो अब त्यो बस्ती पनि अझसम्मको दिनसम्म पनि त्यो ठाउँमा चाहिँ त्यो बस्ती नै छैन अरे क्या त्यो ठाउँमा।
ए
त्यस्तो एउटा ठाउँको एउटा घटना जे होस् मैले चाहिँ अब त्यो सुन्न आएको थियो कि, अब यही घटना चाहिँ मैले तपाईँलाई सुनाउन पाएँ भनौँ न।
ए भनेपछि चाहिँ एउटा यस्तो रहस्यमयी घटना होइन, तपाईँको एउटा ठाउँमा चाहिँ तपाईँको कुनै पनि एउटा सर्वेक्षण गर्न जाँदाखेरि चाहिँ रातको समयमा कतै पनि ठाउँ नपाएर एउटा ठाउँमा बास बस्नु भएछ उहाँ, होइन त?
हजुर हजुर
अनि त्यहीँनिर चाहिँ उहाँले चाहिँ यो घटनाहरू सुन्नुभयो, यस्तो यस्तो भएर रहेछ, एउटा गाउँमा चाहिँ यस्तो यस्तो भएको रहेछ होइन। तर त्यो गाउँ चाहिँ अहिलेको अवस्थामा त्यहाँनिर छैन भनेर सोच्दाखेरि चाहिँ उहाँ त एकछिन होइन अकमक्कै पर्नुभयो होइन।
हजुर
किनभने उहाँले त अब के भयो त त्यो गाउँ भन्दाखेरि चाहिँ त्यो गाउँ चाहिँ एउटा प्राकृतिक प्रकोप आएको कारणले गर्दाखेरि चाहिँ त्यो गाउँमाथि चाहिँ पहिरो गएर चाहिँ पुरै सोत्तर नै भएको भन्नुभयो होइन।
हजुर पुरै सुत
पुरै सोत्तर नै भएको भनेर थाहा पाउँदाखेरि अब ठिकै छ, अब भोलि गएर हेरिहालिन्छ भन्ने हिसाबले सोच्नुभयो होला उहाँले होइन।
हजुर।
अनि त्यही कारणले चाहिँ त्यहाँनिर अब खानासाना खाएर उहाँले त्यो घरमा रात त बिताउनु भयो। तर भोलि बिहान जब भयो उहाँले जब हेर्नुभयो त्यहाँनिर त त्यो घरै छैन होइन,
हिजो राति जो जुन घरमा उहाँ बस्नु भएको थियो, जति राम्रो घर देख्नु भएको थियो, बिहान त उहाँले आफूले आफूलाई त अब त्यस्तो अब हन्टेड हाउस भनौँ न, एउटा एबेन्डेड हाउस त्यस्तो घर भेट्नुभयो भनौँ न।
पुरै जीर्ण अवस्थामा, पुरै हो पुरै जीर्ण भएको घर होइन, पुरै तपाईँको जे होस् बस्न लायकको घर छैन, कति वर्षौँदेखि त्यो घर छोडिएको होइन, वरपर पनि त्यस्तै होइन, भिर पाखा होइन, होइन त, त्यस्तै त्यस्तै भनौँ न, झारहरू पलाइसकेको, जे होस् त्यहाँनिर कति वर्षौँदेखि मानिसहरू कोही पनि आवत जावत नै गर्दैनन् भन्ने जस्तो घरमा चाहिँ उहाँ बस्नुभएछ, जुन चाहिँ उहाँले चाहिँ बिहान मात्र थाहा पाउनुभयो होइन त।
छैन। हजुर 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 हजुर
त्यो देखेर उहाँ चाहिँ त्यहाँबाट अब जाँदाखेरि चाहिँ ठ्याक्कै अब त्यही मान्छेले भनेको जस्तै त्यहाँनिर गाउँ पनि त्यसरी नै सोत्तर नै भएको रहेछ, उसले चाहिँ ठिकै कुरा गरेको रहेछ होइन।
ठिकै कुरा गरेको रहेछ। हजुर हजुर
अनि पछि गएर आफ्नो घरतिर एउटा जाँदाखेरि कुनै एउटा जान्ने व्यक्तिलाई चाहिँ भन्दाखेरि सुनाउँदाखेरि र उक्त जान्ने व्यक्तिले चाहिँ उहाँको चाहिँ शरीरमा चाहिँ के भएको रहेछ, त्यस्तो न त्यसले बिगार गरेको छ कि न केही छ कि भनेर चाहिँ हेरिदिने क्रममा चाहिँ उहाँले जुन कुरा भन्नुभयो त्यो कुराले चाहिँ त्यो व्यक्ति एकदमै हुन्छ नि अब अक्क न बक्क होइन, छाँगाबाट खसेको जस्तो भएछ उहाँलाई।
हजुर
किनकि त्यो उहाँलाई चाहिँ राति बास दिने व्यक्ति चाहिँ अरू कोही नभएर त्यही व्यक्ति थियो जसलाई चाहिँ गाउँबाट चाहिँ अपहेलना गरेर निकालिएको भनिएको, विभिन्न कार्य गरेर चाहिँ होइन त्यहाँ बस्न नदिएको भनेको होइन।
हजुर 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 हजुर
र त्यो व्यक्ति पनि जीवित होइन मृत, उनको आत्मा मात्र रहेछ भनेर उहाँले थाहा पाउनु भयो नि त होइन?
हजुर हजुर।
एउटा यस्तो रहस्यमय घटना हामीले सुन्यौँ होइन त?
उहाँ चाहिँ अब त्यो गाउँको रिसर्च गर्ने जाने क्रममा उहाँ चाहिँ अब त्यही अब हुन्छ नि एकजना आत्माले बास गरेकै घरमा बस्नुभयो भनौँ न।
होइन? अब एक हिसाबले कुरा गर्ने हो भने त्यो एन्टिटीलाई ब्याड पनि भन्न मिलेन, किनभने बास दिनुभएको छ होइन, जस्तो जे भए पनि बास दिएको हो नि त।
हजुर।
अब त्यहाँनिर चाहिँ कुनै पनि उहाँसित चाहिँ एउटा डरलाग्दो घटना घटेन होइन।
घटेन। उल्टै उहाँलाई चाहिँ त्यो गाउँको बारेमा अब जानकारी दिनुभयो, जुन चाहिँ अहिलेसम्म पनि जीर्ण अवस्थामै छ भनौँ न त्यो ठाउँ।
जे होस् उहाँले चाहिँ एउटा रहस्य चाहिँ उजागर गरेर आउनुभयो होइन, एउटा सर्वेक्षण गर्न नपाए पनि एउटा रहस्य चाहिँ उजागर गर्नुभयो।
हजुर
त्यो एन्टिटी ब्याड थिएन होइन, ब्याड थिएन, किनभने त्यो यदि त्यही व्यक्ति नै तपाईँको चाहिँ ब्याड एन्टिटी हुन्थ्यो भने त तपाईँको त उहाँलाई पनि त तपाईँको नकारात्मक प्रभाव पर्न सक्थ्यो होला होइन।
हजुर हजुर, हो नि।
भोलिपल्ट तपाईँको त्यस्तो त्यस्तो केसमा तपाईँको के हुन्छ भने भोलिपल्ट मान्छे निकै नै तपाईँको चाहिँ बिरामी हुने होइन, निकै नै त्यस्तो हुने, उहाँलाई चाहिँ त्यस्तो आफ्टर इफेक्ट केही पनि भएन, उहाँ आरामले नै आफ्नो घर फर्किनु भयो भनेपछि जहाँसम्म लाग्छ त्यो एन्टिटी खासै ब्याड एन्टिटी थिएन होला कि के छ होइन?
हजुर हजुर, मलाई पनि त्यस्तै लाग्छ, किनकि अब सबै इन्टिटीहरू भन्ने बित्तिकै अब के अरे नराम्रै हुन्छन् भन्ने हुँदैन नि त।
होइन हो।
अब आजभोलिको स्टोरीमा त मैले के पनि पाएको छु, कतिवटा इन्टिटीले चाहिँ एकदम सहयोग गरिरहेछ मान्छेहरूलाई होइन, कति कुराहरू नबुझेको कुराहरूको लागि अब बुझाइदिने मद्दत पनि गरिरहेको छ भनेपछि सो हामीले त्यो पनि अब बुझ्न सक्छौँ।
अब तपाईँको यही त हो नि, तपाईँको न उसले जुन त्यो रिचुअल पर्फर्महरू गरेर आएको थियो त्यो चाहिँ अब प्राकृतिक प्रकोपबाट बच्नको लागि अब मानिसहरूले त पानी परेन भनेर खडेरी लाग्यो भनेर पनि अझ अनेक तपाईँको रिचुअल गर्ने बानी छ नि त, मान्छेहरू त भ्यागुतोको पनि बिहे गरिदिन्छ।
हजुर हजुर हजुर, अझ हाम्रो यो समाजमा त धेरै त्यस्तो कुराहरू छन्, अब अहिले त कति कुराहरू हट्दै गए भनौँ होइन।
हो होइन। अब तपाईँको त भ्यागुतोको बिहे गराइदिने भन्ने पनि हुन्छ पानी परेन भनेर होइन।
हजुर
यस्तो यस्तो रिचुअल धेरै छन् अब होइन, हरेक छन्, मान्छेहरूको एउटा रूढिबाढी पनि छ होइन। त्यस्तै अब चाहिँ कुनै एउटा चाहिँ नराम्रो सङ्केत पाएको हिसाबले चाहिँ त्यो सङ्केतलाई टार्नको लागि पनि गर्दाखेरि चाहिँ होइन, त्यहाँबाट गाउँलेहरूकोबाट चाहिँ तपाईँको उचित सरसहयोग नपाएर चाहिँ अलिकति ऊ सोचेर चाहिँ होइन पछि गएर त्यहाँनिर त्यस्तो दुर्घटना घटेको पनि हो कि होइन, यो अब हो कि भन्ने कुरा आयो, के हो के हो त होइन थाहा भएन, यो त रहस्यमय नै भयो होइन।
हजुर हजुर, अलिक रहस्यमय नै छ। हजुर
जे होस् हामीले चाहिँ यसो आकलन गरेर हेर्दाखेरि यावत कुराहरू थिए, एउटा चाहिँ अलौकिक घटना घट्न गयो त्यहाँनिर भनेर चाहिँ थाहा पायौँ, जुन चाहिँ एउटा व्यक्तिसँग घट्न गयो होइन त।
हजुर हजुर।
साथीहरू, यो त थियो एउटा निकै नै रहस्यमय, अलौकिक, रोचक र डरलाग्दो घटना। हजुरहरूसँग पनि यस्तै घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ भने हामीलाई हजुरहरूले आफ्नो कथा वाट्सएप पनि गर्न सक्नुहुनेछ। र होइन म फेसबुकमा एक्टिभ छु भन्नुहुन्छ भने पनि हामीलाई हाम्रो नेपाली हरर स्टोरिज एन्ड पोडकास्टमा हजुरहरूले आफ्नो घटना कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको कथालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।